सक्नुहुन्छ है। हिजो बेलुका पानी परेको नि त, अनि यस्तो दामी देखेको त्यो डाँडा, त्यत्रो डाँडा। अनि गाइज आज चाहिँ दसैँ, ह्याप्पी दसैँ सबैजनालाई गाइज। दसैँको शुभकामना सबैजनालाई धेरै धेरै। मलाई शुभकामना त राम्रोसँग दिन आउँदैन, त्यही पनि शुभकामना छ होइन। अनि म चाहिँ क्याम्पमा आइसकेँ। आज मेरो चाहिँ अब बिदा भएन नि त, ड्युटीमै छु। यो पानी त ठुलै आएछ त, हिजो पानी नै थिएन के गाइज, हिजो पानी नै थिएन। ल हेर्नुहोस्, हिजोसम्म पानी थिएन, आज कति धेरै हो पानी।
घाम लाग्ने त यतैबाट लाग्ने होइन घाम हो नि।
तिमी यहाँ बस। ए भ्लगर।
Here, no, here, no, or here? Here.
यसबाट खिच्नु न, एउटैबाट आइफोनबाट खिच्नु।
Then last
होइन केही नहुन्न, तपाईँले खिच्नु नि
न फर्स्ट कि
First this.
यताबाट।
Again. Okay.
Photo
फलोस् फुलोस् जल्दी शादी हो जाए भन्नु।
Mm-hmm.
यताको मोबाइलसँग दिनु न।
कुन भिडियो बनाएछ
उसले
God bless you.
भयो?
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
दसैँ भनेको दोहोरो टिका हो।
यताबाट खिच्नु होला, आइफोनबाट अलिकति गरौँ फुटेज चाहियो नि।
होइन, तिहारमा तिहारमा हो।
तिहारको सिङ्गल टिका
बहिनीलाई पनि त लगाइदिन्छ नि।
अनि म्यामलाई नलाइदिनु।
हजुर।
म्यामलाई।
त्यही त नै
त्यही त।
Happy Dashain.
Happy Dashain.
I do like that.
ल
हाम्रो दसैँको यसरी नै।
खिच्ने हो कि भिडियो?
होइन, फोटो मात्रै।
Okay.
तपाईँ त राम्रो खिच्नु।
I also see the thing.
एकछिन एकछिन।
टिका छैन हो।
म्याडम खिच्नु,
दाइ आउनु।
म्याडम खिच्नु, madam खिच्नु।
So weird I'm doing
कस्तो राम्रो भ्यूसँगै टिका लाउने,
केही भएन।
के हो दसैँको टिका जहिले पनि दोहोरो हुन्छ क्या,
अँ, पश्चिमतिर त्यस्तो।
टिका राम्रो लागेको छैन।
पश्चिमतिर दोहोरो हुन्छ,
अँ, हाम्रो हजुरआमा पनि त्यही गरिदिनुहुन्थ्यो उताको।
चाहे सानो हो चाहे ठुलो चाहिँ पहिलोचोटि लगाउने,
हो। अँ,
फोटो राम्रो खिच है, त्यता नभुलाउनु फोटोमा।
अनि सानो चाहिँ दोहोरो।
ओके।
अब अरू को को हो?
Finish? Are you?
अब हजुरको पालो ल, म समात्दिउँ?
म लगाइदिन्छु।
Hold this.
ए तिमीले होल्ड गर्छ।
केसरी दिदी हुनुहुन्थ्यो त?
ओ आयो आयो,
Come fast.
आशिष खै आशिष
टिका लाउने मान्छे।
आउनुहोस् आउनुहोस्।
के बिचमा घरतिर लगाउनु भयो?
घर बुवा आउँदै हुनुहुन्छ पाहाडबाट।
ए आउनु
बस्छन् होला नि घर।
जाने अरे अब।
अँ लगाइसक्यो हाम्रो।
पाहाड घरमा लगेको हो।
How did you? I'll do your tika.
यता यता
हो।
फोटो।
जो एउटा राजु लगाउनु।
कति राम्रो देखेको गोरो मान्छे रातो टिका।
ए।
गाइज मैले टिका लगाइसकेको छु। अनि म बिहानैबाट लाउन पाउन्न भनेर है यस्तो स्याड भइरहेको थिएँ म। स्याड हुँदा हुँदै अनि टिका लाउन पनि पाएँ गाइज। अनि रुममा गेस्टहरू हुनुहुन्थ्यो नि त, उहाँहरूले टिका चाहिँ भन्नु भएर हामीले चाहिँ रेडी गरेर उहाँलाई दिएँ। दिएपछि रुम गेस्ट हुनुहुन्थ्यो, रुममा उहाँलाई दिएपछि अनि त्यसपछि चाहिँ हामीले लगायौँ। मैले अगाडिको भिडियोमा पनि राखिदिएको छु, हेरिसक्नु पनि भयो होला। अनि त्यही हो, अब काममै छु, अब घर जान नपाए पनि यतिको रातो टिका लाउन पाइयो दसैँको दिनमा, खुसी छु। त्यस्तो म पर्सि म चाहिँ घर जान्छु, त्यतिखेर चाहिँ आमाको हातबाट टिका लाउने छु गाइज। अनि यसरी नै भिडियो गरेर म पोस्ट गर्छु है त। अनि त्यही हो, अब पानी परिरहेको छ, अब मौसम यस्तो छ होइन, हिले दसैँ भयो या यता मात्रै हो कि के अरू ठाउँमा पनि हो होइन। यता चाहिँ पानी परिराखेको छ, कति दिन पर्छ थाहा भएन। खुसी छु र देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई दसैँको धेरै धेरै शुभकामना छ।
विदेशमा पनि आजभोलि त होइन आफैले जमरा राखेर अनि टिकामा टिका त अब सामान्य भयो, जमरा राखेर पनि साथी साथी पनि लाइन्छ दसैँको दिनमा। दसैँको दिनमा यत्तिको त गीत बजाउनु पऱ्यो नि त होइन गाइस। अनि मैले चाहिँ यहीँ अब त्यहाँ बजाउनु त्यत्तिको होइन, अब टिभीमा चाहिँ बजाउनु पऱ्यो नि त। लो रङ्ग छाउँछ। अनि त्यही हो गाइस, कोही पनि छैन, अब यति गीत बजायो बस्यो। हामी यत्तिकै टिभीमा हेरेर दसैँ मनाइन्छ क्या, अब कोही पनि छैन होइन। हाम्रो हिरो हिरोइनीहरू त्यता छन्, गीत बजाउँदै छन्। बा यहाँको अब गेस्ट त छन्, त्यही पनि आज दसैँको दिनमा अलिकति त रमाइलो गरौँ नि त होइन गाइस। बन्द गरिदियो क्या, झ्याउ लाग्ने है। यतिकै हेरेर मात्र नि भएन नि त, अनि हेर्नु पनि पर्यो छैन। बन्द गरिदिउँ। यस्तो दसैँ र पानी परेको अब के गर्ने, अब घरमा भएर नि के गर्नु। अब म जान्छु अन्त पानी पिसाइदिनु त्यति त मलाई फेरि म यो पानी परेको बेलामा टिका लाउन फेरि यस्तो झ्याउ लाग्छ नि। दसैँमा टिका लाएर कति कति पैसा कमाउनु भयो त। मेरो त 10-15वटा घरमा गएर टिका लाउन गए पनि 1000 रुपियाँ नि उठ्दैन भने जान्न, बरु घरमै बस्छु, टिका लाउँछु, भरे त्यही टिकटक बनाउँछु बस्छु। लाजीको मोड त छ्या। बन्द गरिदिन्छु गाइज। म्युजिक तपाईँहरू पनि आयो भने खोलेर हेर्न सक्नुहुन्छ है, कसैले केही पनि भन्दैन। मैले अफ गरिसकेँ, त्यही पनि यता पछाडिबाट अफ गर्नुपर्छ। उता टिकटक बनाएको नि के फेरि केही छैन, एकछिन भए पनि म इन्जोय गरेँ।
Thanks for watching. Please subscribe.